चाहिँ यहाँ रेडी रहेछ। फोहोर पर्या परै गर्छ। नमिठो कराउँदैन गर्छ।
हावाको लहरसँगै उडिरहन मन।
हेलो अनि नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई अर्को मेरो नयाँ भिडियोमा। आयो तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। तर मौसम चाहिँ सन्चो हुँदैन, घाम लागेकै छैन अहिले नि, पानी पर्ला पानी पर्ला जस्तो गर्दैछ। एक दुई छिटाहरू त खस्दैछ, खस्न थालिसक्यो। यस्तो जहिले डम्मै पेट ढाडीको हुन्छ। अनि म चाहिँ फेरि आफ्नो ड्युटीतिर जाँदैछु। गाई खोल्नुपर्ने, गाई चाहिँ यहाँ माथि छ, ऊ त हेरै गरिरहेछ। म गएर खोलिदिनु पर्ने हुन्छ गाईलाई। अनि त्यसपछि चाहिँ यतातिर गाईलाई यतैतिर खोली ल्याउँछु खेततिरै। त्यसपछि म चाहिँ फिल्म हेर्दै बस्छु। दुईवटा फिल्म चाहिँ डाउनलोड गरेर ल्याएको थिएँ मैले। अनि बोर लाग्छ नि त दिनभरि बस्दा बस्दा गर्दा त। अनि त्यही भएर मैले चाहिँ फिल्म डाउनलोड गरी ल्याएर फिल्म हेर्दै गोठालो गर्ने निर्णय गरेँ साथीहरू। पानी एकैछिनमा पर्ने रहेछ आज नि, एकछिन एक दुई दिन नि थाम्दैन रहेछ पानीले। घाम लाग्यो भए हुन्थ्यो। बच्चा बच्चीहरू कराइरहेको रहेछ, के कराएको सोचेर झुक्किदिएर म। अब गाईलाई खोल्छु, पछि त्यतिर बस्छु म। यहाँ छ केटाहरू। केटाहरूले यहाँदेखि मलाई हेर्दैछ। पानी नि रेडी रहेछ, पानी खुवाउनु पर्ला पहिला, त्यसपछि चाहिँ खोल्नुपर्छ होला, त्यही सोचिरहेको छु। पानी खसी नै गयो, खसी नै गयो पानी। होइन कहाँ हो पानी खसी गएन। पानी खाने कि नखाने हौ केटाकेटीहरू? पानी खान्छस् कि खाँदैनस् हौ? पानी चाहिँ यहाँ रेडी रहेछ। फोहोर पानी परिरहेछ, पानी त खासै त खाँदैन होला। अरे ल पानी दिन्छु, त्यसपछि भेटौँ है त। अब चाहिँ मैले गाईलाई खोलिदिएँ, पानी पर्ला पर्ला जस्तो गर्दैछ। अब चाहिँ म फिल्म हेर्दै आनन्दले बस्छु। पानी पऱ्यो भने चाहिँ ल्याङ्गन्छ, फिल्म हेर्न नि दिँदैन। पानी परेन छ भने चाहिँ फिल्म हेर्दै गोठालो गर्नु पऱ्यो। गाईहरू चाहिँ यतै चर्दै जान्छ, तलतिर जान्छ आउँछ, त्यही 2-3 घन्टा जति चराएर अनि घरतिर चलिदिन्छु। अब एकछिनपछि भेटौँ है त। त्यही चरिरहेको छ चर्न चाहिँ, तर घाँस चाहिँ छैन खासै खेतमा। अहिले यस्तो पानी पऱ्यो नि, यस्तो पानी पऱ्यो नि, बाहिर निस्किनै दिएन। यत्रो ओढारमा बस्दा बस्दा दिमाग खराब भइरहेको थियो। अनि अहिले चाहिँ रोकियो, अलिक 4 बज्नु आँटिरहेको छ होला। अब बाँधिदिनु पर्ने हुन्छ गाईलाई नि। अब गाई नि बिस्तारै गोठतिर जाँदैछ। मौसम यस्तो छ, पानी पर्या परै गर्छ। यतातिर चाहिँ नि गएर लडेर खुट्टा सुट्टा नि झन्डै भाँचियो मेरो। भिरतिर गाई गएर त्यसपछि कत्रै पानी पऱ्यो एकछिन चाहिँ गडाङ गुडुङ गर्दै थियो। गडाङ गुडुङ त हाम्रो गाउँमा त पानी पऱ्यो कि गडाङ गुडुङ त जहिले हान्ने हो, गडाङ गुडुङ हान्दै थियो। अनि म त्यो ओढारमा बसेको अट्दैन अटेर। त्यो बाख्राको बच्चा सानो नमिठो कराउँदैन, कहाँदेखि कराउन सिक्यो। अब चाहिँ लगेर गाईलाई बाँधिदिन्छु होइन। गज भिडतिर गएर मर्ला, सानो नमिठो कराउँदैन, ए गर्छ, उठेर फालिदिउँ जस्तो झोक चल्छ। अब फेरि नि पानी पर्ला पर्ला जस्तो नि हुँदैछ। सेतै जङ्गल नि फुल फुलेर। यता बाँसगाडी छ ट्रकको पारामा, यता मेरो गाईहरू छ। अब बाँध्न लानु आँटिरहेको छु मैले चट्टो पारामा। लप्सीको रुख छ यहाँ छ, जङ्गल यहाँ छ, खेत यहाँ छ। अनि बाँदर आएर धान चाहिँ फुत्ताउँदै ल्याम्मै सुर्काउँदै लान सजिलो सजिलो हुन्छ। कुरा तेर्सो छ साथीहरू। बाँस चाहिँ टन्नै छ यता हाम्रोतिर। यता यो यहाँ ठुलो एक झ्याङ छ यहाँ, अनि यो माथितिर, अनि यतातिर, यो माथितिर नि बाँसै छ, टन्नै छ बाँस चाहिँ। तर बाँसको आवश्यकताभन्दा बढी बाँस छ हाम्रोतिर चाहिँ। यस्तोतिर ढालेर यस्तो बिजोग हुन्छ, यो युज नै हुँदैन। अब यो त्यत्तिकै अब सुकेर जाने हो दाउरा। पानी पर्या परै छ अहिले नि। मकैहरू यस्तो भइरहेछ, पानी भने खस्न छोड्दैन। म चाहिँ गाई बाँधेँ अनि गाईलाई घाँस नि दिइसकेँ, अलिक घर जाँदैछु गाइस। त्यही हो गाइस, आजको भिडियोमा यतैतिर व्यवस्था हानिदिउँ। Thanks for watching. च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला। बाई बाई गाइस, फेरि अर्को भिडियोमा भेट्नुपर्छ है त गाइस। टिङ टिङ।